नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। युरोप भ्रमणमा रहेका प्रधानमन्त्री ओली फ्रान्समा आज समकक्षी फिलिपसँग भेटवार्ता गर्ने। काम अझै सुरु हुन सकेन। 20 वर्ष बितिसक्दा पनि आयोजना पूरा नहुँदा उपत्यकावासी निराश।
आश्वासनकै भरमा देश चलेको छ।
नसक्ने झोलाको भारले अधिकांश विद्यार्थी पीडित, शारीरिक तथा मानसिक असर पर्ने खतरा।
उनीहरू पढाइमा स्कुलमा राम्रो गर्न सक्दैन।
गुजरातमा आज समुद्री आँधी आउने सम्भावना, 3 लाख मानिसलाई सुरक्षित स्थानमा सारियो। विश्वकप क्रिकेटमा आज न्युजिल्यान्ड र भारत भिड्दै, अपराजित यात्रा कायमै राख्ने दुवै टोलीको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्री ओलीको युरोप भ्रमण सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले आज फ्रान्सका समकक्षी इडियाडो फिलिपसँग भेटवार्ता गर्दैछन्। युरोप भ्रमणका क्रममा बुधबार पेरिस पुगेका प्रधानमन्त्री ओलीले आज समकक्षी फिलिपसँग भेटवार्ता गर्न लागेका हुन्। भेटमा द्विपक्षीय हित, नेपालमा लगानीको सम्भावना लगायतका विषयमा कुराकानी हुने बताइएको छ। भेट स्थानीय समयअनुसार अपराह्न 5 बजे हुने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्री ओलीले बुधबार फ्रान्सका उद्योगी व्यवसायीसँग छलफल गरेका थिए। छलफलका क्रममा प्रधानमन्त्री ओलीले नेपालमा लगानी मैत्री वातावरण बनेकाले ढुक्क भएर लगानी गर्न व्यवसायीलाई आग्रह गरेका थिए। राजनीतिक स्थायित्व कायम भएको, कानुनी जटिलताहरू अन्त्य गरिएको र वैदेशिक लगानीका लागि प्राथमिकताका क्षेत्रहरू छनौट गरिएकाले नेपालमा लगानी गर्न जोखिम नरहेको उनको भनाइ थियो। प्रधानमन्त्री ओली युरोप भ्रमण सकेर असार 1 गते फर्कने कार्यक्रम रहेको छ। अधिकांश विद्यार्थीहरू विद्यालय जाँदा शरीरले थेग्न नसक्ने झोलाको भार बोक्नुपर्ने बाध्यतामा छन्। पाठ्यक्रममा आवश्यकता भन्दा बढी पुस्तक समावेश गरिएपछि बालबालिकालाई झोलाको भार बढेको हो। झोलाको अत्याधिक भारले विद्यार्थीहरूमा शारीरिक तथा मानसिक असर पर्दै गएको छ।
अधिकांश विकसित मुलुकहरूमा झोलाको तौल विद्यार्थीको तौलको 10% भन्दा बढी हुन नहुने नियम छ। आफ्नो शरीरको कुल तौलको 10% मात्रै झोलाको भार बोक्नु पर्नेमा नेपालमा भने विद्यार्थी आफ्नो शरीरको कुल तौलको झन्डै आधा भार बोक्न बाध्य छन्। आफ्नो क्षमताले थेग्न नसक्ने झोलाको भारले अधिकांश विद्यार्थी पीडित देखिएका छन्। झोलाको अधिक भारले विद्यार्थीले भोग्नु परेको पीडा दयनीय छ।
धेरै हुन्छ गाह्रो, जिउ दुख्छ।
आफ्नो बालबच्चाले झोलाको अधिक भार बोक्न नसक्ने र भार कम गर्न सम्बन्धित निकायले ध्यान पुर्याउनु पर्ने अभिभावकको भनाइ छ।
7देखि लिएर 10 केजीसम्म हुन्छ। आज फेरि त्यो गेमको पिरियडमा चाहिँ अलिकति कम हुन्छ, नत्र भए 7-8 नै हुन्छ।
विद्यार्थीको अङ्क मूल्याङ्कन र विद्यालय बीचको प्रतिस्पर्धाका कारण पनि विद्यार्थीको झोलाको भार बढ्दो छ। अत्याधिक झोलाको भारले आम विद्यार्थीमा शारीरिक मात्र नभई अप्रत्यक्ष रूपमा मानसिक प्रभाव समेत पर्ने खतरा रहेको मनोविदको भनाइ छ।
ब्याग बोकेको भन्नुभयो, फिजिकल चाहिँ हेभी देखिन्छ, तर त्योभन्दा पनि उनीहरूको साइकोलोजिकल हेर्ने हो भने मन पनि त्योभन्दा कम हेभिनेस महसुस गरेको हुँदैन उनीहरूले। र मन चाहिँ यस्तो विधि भयो भने उनीहरू पढाइमा स्कुलमा राम्रो गर्न सक्दैन।
शिक्षा मन्त्रालयको संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069 ले विद्यार्थीको झोलाको तौल निर्धारण गरेको छ। मन्त्रालयले निर्धारण गरेको निर्देशिकाको कार्यान्वयन निकै फितलो भएको देखिन्छ। तर निजी विद्यालय सञ्चालकहरू भने यस्तो समस्या निर्मूल पार्न अभिभावकहरू नै जागरुक हुनुपर्ने बताउँछन्।
जीकेको किताबै चाहिने कि नचाहिने, जेनेरल नलेज भनेको त किताबै चाहिन्छ भन्ने छैन। त्यसकारण हामी स्कुल सञ्चालकहरूले पनि केही विषयहरू त्यसरी सोच्नुपर्ने अवस्था छ। त्यस्तै गरेर अभिभावकहरूले पनि यति धेरै होमवर्क खोजिदिनुहुन्छ कि बच्चो घरमा गएपछि उहाँलाई तङ नै नगरोस्, त्यो होमवर्क गर्दा गर्दै लडोस् सुतोस् भन्ने मनस्थिति अभिभावकजीहरूमा पनि छ।
मन्त्रालयको निर्देशिकामा प्राथमिक तहका विद्यार्थीको झोलाको तौल 4 किलो, आधारभूत तहमा 6 किलो र माध्यमिक तहको 8 किलो भन्दा बढी हुन नहुने उल्लेख छ। त्यसैगरी एक कक्षाभन्दा तलका बच्चाहरूलाई झोला बोकाउनै निरुत्साहित गरिएको छ।
मेलम्ची खानेपानी आयोजना सुरु भएपछि अहिलेसम्म 19 पटक सरकारको नेतृत्व परिवर्तन भइसकेको छ। प्रत्येक सरकारले आफ्नो कार्यकालमा मेलम्चीको पानी राजधानी ल्याउने आश्वासन दिँदै आएका छन्, तर अहिलेसम्म काम सम्पन्न नहुँदा खानेपानीको समस्या भोगिरहेका उपत्यकावासी भने निराश बन्दै गएका छन्।
मेलम्ची खानेपानी आयोजनाको ठेक्का पाएको इटालियन कम्पनी सीएमसीले बीचमै काम छाडी हिँडेपछि अहिले लामो समयदेखि आयोजनाको काम अलपत्र छ। विगतमा पनि विभिन्न कारणले पटक पटक निर्माणको काम रोकिने गरेको थियो। उपत्यकामा खानेपानीको अभावलाई अन्त्य गर्ने भन्दै 20 वर्ष अगाडिको बजेट मार्फत आयोजनालाई अघि बढाइएको थियो, तर मेलम्चीको पानी उपभोग गर्ने उपत्यकावासीको सपना अझै पुरा हुन सकेको छैन।
आश्वासन बाँड्ने, राजनीति आफ्नो अगाडि बढाउने, त्यही आश्वासनको भरमा अर्को पटक चुनाव जित्ने। त्यो अहिले यो भनेको मेलम्ची मात्रै होइन, विभिन्न ठाउँमा गर्ने आयोजना ऊहरूमा विकास निर्माणमा आश्वासनकै भरमा देश चलेको छ।
अर्कोतर्फ उपत्यकामा पाइप बिछ्याउने नाममा ठेकेदार कम्पनीहरूले सडक भत्काउने तर समयमै नबनाउँदा जनताले मेलम्चीको पानी पाउनुको साटो धुलोले शास्ति भोग्नु परिरहेको छ।
दुःख खोपिरहेको छ, उनीहरूले थाहा छैन। किनभने यो रोडमा चाहिँ अस्ति धुलो उडेको टाइममा चाहिँ एकछिन बस्नलाई गाह्रो छ हामीलाई, होइन? अब यस्तो यो जुन प्रदूषण भएको जुन धुलो उडेको चाहिँ 2 वर्षभन्दा बेसी भइसक्यो। उनीहरूले जुन अब काम अलिकति काम सिध्याएर जुन गर्नुपर्ने उनीहरूको जुन 2-3 हप्तामा चाहिँ जुन फेरि चाहिँ जसाको तस्तै बनाउनु पर्ने काम त यहाँ त 2 वर्षदेखि भएकै छैन।
मुख्य ठेकेदार कम्पनीले काम छाडेर हिँडेपछि सरकारले चालु आर्थिक वर्षभित्रै मेलम्चीको पानी काठमाडौँ ल्याउने बताउँदै आएको थियो। सरकारले आश्वासन बाँडे पनि 7 महिनादेखि रोकिएको बाँकी काम अघि बढेको छैन। यसैबीच अहिले एसियाली विकास बैंक र मेलम्ची आयोजना बीच बाँकी काम नेपालकै ठेकेदारहरूलाई खण्ड खण्डको जिम्मा दिने तयारी छ।
यो मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्स तथा सुरुङ निर्माणमा बाँकी रहेका थोरै कामहरू छन् हैन, तिनीहरूलाई कामको प्रकृति अनुसार दुईटा छुट्टा छुट्टै प्याकेज बनाएर चाँडो सम्पन्न गर्ने गरी बोलपत्र आह्वान गरिएको छ।
सुरुमा सन् 2006 सम्म 37 अर्ब लागतमा सक्ने गरी आयोजनाको काम अघि बढाइएको थियो। अहिलेसम्म 42 अर्ब खर्च भएको छ भने 97% भौतिक प्रगति भएको छ। सीएमसीले गत पुस 2 गते आर्थिक सङ्कटमा परेको भन्दै ठेक्का तोड्दै काम छोडेपछि त्यस यता आयोजनाको काम पूर्ण रूपमा प्रभावित अवस्थामा छ। सरकारले बाँकी काम सम्पन्न गर्नको लागि आगामी आर्थिक वर्षको बजेटमा 7 अर्ब 39 करोड रकम छुट्याएको छ। सरोज भट्टराई, काठमाडौँ।
सरकारले अघि सारेको गुठी सम्बन्धी विधेयकले धर्म, संस्कृति एवं परम्परालाई खतरामा पारेको भन्दै चौतर्फी विरोध भएको छ। गुठी सम्बन्धी विधेयक पारित भए उपत्यकामा मनाइने जात्रा, पर्व र संस्कृतिलाई प्रत्यक्ष असर पुग्ने भन्दै विधेयकको चौतर्फी विरोध हुँदै आएको छ।
काठमाडौँका नेवार समुदायले प्रत्येक वर्ष इन्द्र जात्रा लगायतका विभिन्न चाडपर्व एवं जात्रा मनाउँदै आएका छन्। जात्रा मनाउन सरकारको सहयोग रहे पनि गुठी बिना जात्रा मनाउन असम्भव हुने सरोकारवालाहरूको भनाइ छ। काठमाडौँका सबै साना ठुला जात्रा पर्वले निरन्तरता पाउने एउटै कारण गुठी भएको उनीहरूको भनाइ छ। गुठीकै संयोजनमा काठमाडौँको अधिकांश जात्रा मनाउँदै आएको छ। जात्रा मनाउनका लागि अलग अलग गुठीका अलग अलग जिम्मेवारी हुने गर्दछन्। सबै गुठीले आआफ्नो जिम्मेवारी पुरा गर्दै जात्रा सम्पन्न गर्ने प्रचलन रहिआएको छ।
सिँगार पटार गर्ने, त्यो जति लावा राख्ने, यो गर्ने जस्तो पाइले गर्न सक्दैन, अरूले नचिताए पनि हुन्छ। हाम्रै गुठी परिवारले मात्रै गर्छ, गर्नु सक्छ, अरूले गर्न सक्दैन। त्यसैले हाम्रो गुठी परिवारको धेरै धेरै महत्त्व छ।
यसैगरी ललितपुरवासीले मनाउने उपत्यकाकै लामो जात्रा रातो मच्छिन्द्रनाथको जात्रा, भक्तपुरको बिस्किट जात्रा लगायत साना ठुला दर्जनौं जात्राहरू गुठीकै सहारा लिएर मनाउने गरिन्छ। उपत्यकामा मनाइने अधिकांश जात्रा गुठी बिना सम्भव नहुने गुठियारहरूको भनाइ छ।
हजारौं हजार व्यक्तिलाई पर्वमा जोड्ने कडीको रूपमा गुठीलाई मानिन्छ। यही गुठीले इन्द्र जात्रा, रातो मच्छिन्द्रनाथको जात्रा, बिस्केट जात्रा लगायत दर्जनौं जात्रा पर्वसँग सम्बन्धित परम्परागत रीतिथितिलाई पुस्तौ पुस्तादेखि निरन्तरता दिँदै आएको छ।
पर्व पूजा गर्ने बेलामा कुन कुन सेक्टर कसले कसले चाहिँ त्यसलाई चाहिँ आफ्नो कर्तव्य चाहिँ पालना गर्ने भन्ने कुरा सबै अलिखित रूपमा जुन पहिल्यैदेखि सञ्चालन हुँदै आइरहेको छ।
संसदमा विचाराधीन विधेयकले गुठीमा आबद्ध गुठियारहरूको अधिकार खोसेर सरकारी कर्मचारी रहने प्राधिकरणमा केन्द्रित गर्न खोजेको छ। विधेयक जस्ताको त्यस्तै पारित भए यी सबै गुठीको व्यवस्थापनको जिम्मा प्राधिकरणमा सर्ने भएपछि गुठियार र सरोकारवालाहरू आन्दोलनमा उत्रेका छन्।
पछिल्लो समय सरकारले संसदमा पेश गरेका आधा दर्जनभन्दा बढी विधेयक विवादित बनेका छन्, जसमध्येको एउटा विधेयक हो गुठी विधेयक। गुठी विधेयक संसदमा पेश भएपछि अहिले नेवार समुदायहरू आन्दोलनमा उत्रेका छन्। नेवार समुदायहरूले आफ्नो धर्म संस्कृतिमाथिको प्रहार भन्दै गुठी विधेयकको विरोधमा उत्रेका छन्। सम्बन्धित सरोकारवाला निकायको ध्यान बेलैमा यतातिर पुगोस्। एभिन्युज खबरका लागि क्यामेरामा सुरेश रजकका साथ किशोर चौधरी, काठमाडौँ।
अन्नपूर्ण आधार शिविरको यात्रालाई साहसिलो यात्राको रूपमा लिने गरिएको छ। महँगो ठाउँ र महँगो यात्रा हुँदाहुँदै पनि यो ठाउँ सबैको रोजाइमा पर्ने गर्दछ। सबैको रोजाइमा पर्ने यो शिविर क्षेत्रमा प्राकृतिक विपत्तिमा भने कसैको नजर पुग्न सकेन।
यो वर्ष अन्नपूर्ण आधार शिविरमा ठूलै प्राकृतिक विपत्ति आइलाग्यो। गएको फागुन महिनामा करिब 42 वर्षपछि हिम पहिरोले 6वटा होटललाई क्षति पुर्यायो। व्यवसायीले करोडौंको नोक्सानी बेहोर्नु पर्यो, जसको कारणले यो क्षेत्रको व्यापार समेत उठ्न सकेको छैन।
अहिलेसम्मको इतिहासमा 42 वर्षको इतिहासमा हिम पहिरो र हावाहुरी आएर होटल गयो। हामीले व्यवस्थापन गर्दैछौँ, व्यवसायीले पनि लगानी गर्दैछन्। गाउँपालिकाले 4 लाख रुपियाँ हामीले उहाँहरूलाई दियौँ, व्यवसायीहरूलाई हामीले 4 लाख उहाँहरूलाई सामान्य त्यो एकदम सानो सानो क्षतिपूर्ति हो।
करोडौं लगानी गरेर बनाएका होटलहरू हिम पहिरोले पुरेपछि व्यवसायी पुनर्निर्माणमा जुटेका छन्। पदयात्राको समय सुरु हुन लागेकाले होटलहरू बन्ने काम जोडतोडले भइरहेको छ। नेपालको पर्यटन उद्योगलाई ठूलो टेवा पुर्याउँदै आएका व्यवसायीहरूले प्राकृतिक विपत्तिमा समेत राज्यले नहेरेको गुनासो गर्ने गरेका छन्।
पहल गरेको तर केही हाम्रो केही उहाँबाट अब यहीँ हाम्रो गाउँपालिकाबाट अब सरकारमा निवेदन यताउति दिन लाग्यो, अब उहाँबाट पनि केही आश्वासन केही आएको छैन होइन।
कसलाई पहल गर्नुभयो तपाईँले?
अन्नपूर्ण संरक्षण क्षेत्रले पर्यटकहरूसँग करोडौं रकम उठाउने गरेको छ, तर सम्बन्धित निकायले भने यस क्षेत्रमा विपत्तिमा परेकाहरूका लागि कुनै सहयोग गरेको छैन।
हामी बसेर 35 वर्ष भयो यहाँ। यस्तो चाहिँ फर्स्टचोटि हो यो क्षति भएको।
यो क्षति भइसकेपछि तपाईँलाई यो सरकारबाट केही सहयोग भएको छ कि भएको छैन?
भएको छैन केही पनि।
अन्नपूर्ण आधार शिविरमा निर्माणको काम अत्यन्तै महँगो हुने गर्दछ। एक बोरा सिमेन्ट पुर्याउनका लागि झन्डै 7,000 लाग्ने व्यवसायीहरूको गुनासो छ। सिमेन्ट मात्र होइन, रड लगायतका अन्य निर्माण सामग्रीको मूल्य पनि महँगो पर्ने गरेको छ।
अन्त गाउँपालिका मार्फत चाहिँ अब नेपाल सरकारले पनि अब राहत कोषमा चाहिँ राहतको लागि चाहिँ अब पठाउनु भएको छ। जस हाम्रो प्राविधिकहरू गएर त्यहाँ प्राविधिक सहयोगहरू गर्ने, त्यसको चाहिँ क्षति आकलन गर्ने काम चाहिँ अहिले हामीले गरेका छौँ।
यो हिम पहिरोमा त्यहाँका व्यवसायीहरूको करोडौंको नोक्सानी भएको छ, तर पनि उनीहरू पुनर्निर्माणमा जेनतेन जुटिरहेका छन् र अबका 2 महिनामा पुनर्निर्माण सकिनेमा आशावादी छन्।
राजपाका सांसद लक्ष्मणलाल कर्णले संविधान संशोधन र संविधान कार्यान्वयनमा सरकार प्रतिबद्ध नभए संसद छोडेर सडक सङ्घर्षमा उत्रने चेतावनी दिएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा उनले संविधान संशोधन र कार्यान्वयनमा सरकार गम्भीर नबने आफूहरू आन्दोलनमा उत्रने चेतावनी दिएका हुन्। सांसद कर्णले सरकारले संसदको निर्देशन नमान्ने, संसदीय समितिको निर्देशन लोकसेवा आयोगले नमान्ने अनि संविधान कसले मान्ने भनी प्रति प्रश्न समेत गरे।
सरकारले नमान्ने, संसदीय समितिको निर्देशन लोकसेवा आयोगले नमान्ने हो भने त योभन्दा ठुलो उपहास संसदको हुँदैन। म सभामुख महोदय संसदको गरिमालाई कायम गर्नलाई आज बोलिराखेको छु। यस किसिमको गरिमाको अवहेलना भयो भने यो संसदमा बसेर के गर्ने, हामी किन कराउने?
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद भीमसेन दास प्रधानले गुठी सम्बन्धी विधेयक फिर्ता नलिए काठमाडौँवासीमा संविधानप्रति अनास्था जाग्ने बताए। उनले काठमाडौँवासी आन्दोलनमा उत्रिएपछि फिर्ता नहुने भन्दै बेलैमा सोच्न सरकारलाई आग्रह गरे।
हेक्का राख्नुहोस्, अहिले हामीले चिन्ता केपी ओली सरकार ढल्ने भन्ने विषयमा चिन्ता होइन। सङ्घीय लोकतान्त्रिक नेपाल जुन हामी सबै पार्टीहरू मिलेर ल्याएको चाहिँ संविधान नै कतै कतै डिरेल होला, कतै कतै जनताले अनास्था गर्ला भन्ने चिन्ता हो।
सभामुख कृष्ण बहादुर महराले बिहिबारको बैठक प्रारम्भ भएको जानकारी गराए लगत्तै नेपाली कंग्रेस र राजपाका सांसदहरूले विभिन्न विषयमा सभामुखको ध्यानाकर्षण गराएका हुन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सरकारले सुरु गरेको बहुप्रचारित अधिकांश कार्यक्रममा सन्तोषजनक प्रगति छैन। अस्पष्ट नीति र पर्याप्त तयारी बिना सुरु भएका यस्ता कार्यक्रम असफलतातर्फ उन्मुख भएका हुन्।
सरकारले तामझामका साथ सुरु गरेको आधा दर्जन बढी कार्यक्रम निष्प्रभावित बनेका छन्। बहुप्रचारित सामाजिक सुरक्षा कार्यक्रम, शैक्षिक कर्जा, गरिबी निवारण, युवा स्वरोजगार तथा वैदेशिक रोजगारीबाट फर्केका युवाको स्वरोजगार कार्यक्रमको प्रगति निराशाजनक छ। यिनै मध्येको प्रधानमन्त्री रोजगार कार्यक्रम भने बजेट सक्नकै लागि कार्यविधि विपरीत धमाधम सञ्चालन भइरहेको छ। 2 अर्ब 37 करोड 80 लाखको योजना आर्थिक वर्ष सकिनै लाग्दा बेरोजगार पहिचान नगरी सञ्चालनमा ल्याइएको हो। स्थानीय तहको संयोजकत्वमा सुरु भएको कार्यक्रम अन्तर्गतको रकम अनुत्पादक क्षेत्रमा खर्च भइरहेको छ।
रोजगार संयोजकहरूले डेटाहरू सङ्कलन गरेर इन्ट्री गर्दैछ। त्यो इन्ट्री गरेर स्थानीय तहको गाउँ वा नगर कार्यपालिकाले त्यो डेटाहरूलाई को बेरोजगार हो को होइन भनेर छुट्याएपछि बल्ल त्यो बेरोजगार हुने हो। त्यसैले अहिले हामीले कसैलाई पनि तिमी बेरोजगार हो भनेर परिचय पत्र दिएको छैन। हामीले त्यो काम गर्नै पाएको छैनौँ। अहिले गरेको काम के हो भने पब्लिक वर्क्स भन्छ नि, कामको सार्वजनिक निर्माणको काममा काम नपाएका मान्छेलाई लगाएर ज्याला दिने हो अहिलेको।
प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको रकम बाँदर धपाउने, फुलबारीको झार उप्काउने, कुलो सोहोर्ने, झाडी फाड्ने र पोखरी तथा सडक सफा गर्ने काममा खर्च हुन थालेको छ। श्रमदानबाट सकिने कामका लागि दैनिक प्रति व्यक्ति 520 रुपियाँ खर्च भएको छ। बहुप्रचारित सामाजिक सुरक्षा योजनामा उद्योगीको आकर्षण देखिएको छैन। त्यस्तै गरिबी निवारण योजना विश्व बैङ्कले सहकार्य तोडेपछि सङ्कटमा परेको छ। पर्याप्त तयारी र दीर्घकालीन सोच बिना योजना सुरु भएकाले असफल उन्मुख भएको विज्ञहरू बताउँछन्।
नारा लगाएर, आकर्षक नारा दिएर, मिठो भाषण लेखेर लोकप्रियता आर्जन गर्न सकिन्छ भन्ने एउटा मनोवृत्ति छ। त्यसकारणले पनि कतिपय अवस्थामा नारा लगाइहाल्ने, घोषणा गरिहाल्ने र त्यसपछि गर्नुपर्ने काम चाहिँ केही पनि नगर्ने, केही समय थन्किएर बस्ने, अनि नारा जब चाहिँ आलोचना हुन थाल्छ नाराको, अनि त्यसपछि बल्ल तयारी गर्न बस्ने।
चालु आर्थिक वर्षबाट सुरु भएको शैक्षिक कर्जाबाट हालसम्म जम्मा 10 जनाले मात्रै लाभ लिएका छन्। त्यस्तै वैदेशिक रोजगारीबाट फर्केका युवा लक्षित स्वरोजगार कार्यक्रमबाट समेत युवाहरूले लाभ लिन सकेका छैनन्। व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा, विदेशबाट फर्केका युवा परियोजना कर्जा, उच्च प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जा, भूकम्प पीडितहरूको निजी आवास निर्माण, महिला उद्यमशीलता कर्जामा समेत टाठाबाठाको हालीमुहाली भएको गुनासो बढ्दै गएको छ। क्यामेरामा जय तामाङको साथमा विष्णु बसोला, काठमाडौँ।
भोजपुरको पौवादुङमा गाउँपालिकाले पानीको समस्या समाधानका लागि डिप बोरिङको काम थालेको छ। गाउँपालिकाले पानीको कारण स्थानीय बसाइ सर्न थालेपछि डिप बोरिङ गरी पानीको समस्या समाधान गर्न लागेको हो।
भोजपुर जिल्लाको पूर्वी क्षेत्रमा पर्ने पौवादुङ्गामा गाउँपालिकाले पानीको समस्या समाधानका लागि डिप बोरिङ प्रविधिबाट पानी निकाल्न सुरु गरेको छ। गाउँपालिकाको वडा नम्बर 3 च्याङ्रे, वडा नम्बर 4 बास्तिमको सिमानामा रहेको चामताङ भन्ने स्थानमा पानी निकाल्ने काम सुरु गरेको हो। गाउँपालिकाले डिप बोरिङको काम सुरु गरेपछि पिउने पानी पाउने आशामा स्थानीय निकै उत्साहित बनेका छन्।
हामीलाई एकदमै राम्रो लागिरहेको छ, यो सबैलाई चाहिने नै हो। हामीलाई पिउने भयो यस्तो अब सुग्घर सफा गर्न, नानीहरूको कपडाहरू धुनलाई टाढा जानु परेन, राम्रो।
पानीको समस्या समाधानका लागि दुईवटा ठूला खानेपानीको आयोजनाको काम भइरहेको छ। यी आयोजनाबाट पानी नपाउने बस्तीलाई लक्षित गरेर गाउँपालिकाले डिप बोरिङको काम थालेको हो। गाउँपालिकामा पानीको समस्या समाधानका लागि एक घरमा एक धारा पुर्याउने लक्ष्य लिएको छ।
दुईवटा ठुला आयोजनाहरू पनि सञ्चालन हुँदैछन्, तर त्यो पानीले चाहिँ सबै घरधुरीमा पुग्दैन। पौवादुङमाको त्यो पानीको मुहानभन्दा धेरै हाइटमा निकै उचाइमा रहेको बस्तीहरू छ। त्यो बस्तीहरूमा पुर्याउनका लागि पनि हामी लागि परिरहेका छौँ। नभए त्यो बस्ती चाहिँ पिउने पानीबाट वञ्चित भइरहने भए। त्यसो भएको हुनाले अब यो डिप बोरिङको काम गरिराखेको छौँ।
झापाको मेची कन्स्ट्रक्सन कम्पनीले गाउँपालिकासँग ठेक्का सम्झौता गरी डिप बोरिङको काम सुरु गरेको हो। यस प्रविधिबाट प्रतिदिन 50,000देखि 1,20,000 लिटर पानी निकाल्न सकिने कम्पनीले जनाएको छ।
हिलसाइडमा प्रयोग गर्ने मेसिन भएको कारणले गर्दा यसको चाहिँ क्षमताको विषयको कुरा गर्दा मैले जहीँ पनि यसको विषयमा प्रतिबद्धता जाहेर गर्छु। 24 घन्टा एक दिनमा 50,000 लिटरदेखि 1,20,000 लिटरसम्म पानी दिन सक्छु म।
पछिल्लो समय पानीको समस्याका कारण गाउँ-गाउँका धेरै बस्तीहरू रित्तिँदै गएका छन्। यो प्रविधि सफल भएमा पानीको समस्या समाधान होला, तर यसको स्थायित्वमा ध्यान दिएन भने करोडौंको लगानी बालुवामा पानी नबन्ला भन्न सकिँदैन।
मोरङका सामुदायिक वन तथा सरकारी जग्गाहरू अतिक्रमणको चपेटामा परेका छन्। बेलबारीको जग्गा स्थानीयले अतिक्रमणकारीबाट फिर्ता गरेर पार्क बनाउन थालेपछि उर्लाबारीको सामुदायिक वन भूमाफियाको चपेटामा परेको छ।
उर्लाबारी नगरपालिका 2 को बेतिनी सामुदायिक वनले 2050 सालदेखि संरक्षण गर्दै आएको वनको 5 बिघा जग्गा भूमाफियाले आफ्नो भएको दावी गर्दै अदालतमा रिट हालेका हुन्। वनसँगै जोडिएको 2 बिघा जग्गा पनि उनीहरूले आफ्नो दावी गर्दै आएका छन्।
हामीले यो क्षेत्रलाई अलिक यहाँ चाहिँ झाडी वनहरू थियो होइन, अलिक झाडी वनहरू हुनाले यसलाई चाहिँ अलिक राम्रो खालको बिरुवाहरू उत्पादन दिने खालको बिरुवा लाउने भनेर यो यहाँ बिरुवा रोप्न तयार पारिरहँदाखेरि केही मान्छेहरू, केही स्थानीय मान्छेहरू, केही बाहिर मान्छेहरूले हामीलाई मुद्दा लगाएका छन्। ती मुद्दा
भूमाफियाले आफ्नो दावी गरेको करिब 7 बिघा जंगल क्षेत्रमा सालका ठूला ठूला रुखहरू छन्। सुरुमा सुकुम्बासी र बाढी पीडितका लागि बस्ने ठाउँ उपलब्ध गराएको थियो। पछि सो स्थानलाई भूमाफियाले आफ्नो दावी गर्न थालेका हुन्।
सालदेखि बसोबास गर्ने सुकुम्बासी बस्ती साथीहरू बाढी पीडित भएर यहाँ आएर गाउँ त्यतिखेरको गाउँपालिकाले राखेको उहाँहरूको बसोबासलाई पनि उठीबास लगाउने गरी चाहिँ उहाँहरूले अब यो कसलाई कसरी प्रभावित पारेर चाहिँ आफ्नो हातमा पूर्जा लिनुभएको छ।
वर्षौंदेखि उपयोग गरेको जमिनको लाल पूर्जा अरूकै नाममा भएको सुनेपछि स्थानीय आश्चर्यमा परेका छन्। जग्गा फिर्ता गराउन 10 वर्षदेखि अदालत धाए पनि अझै त्यसले वैधानिकता पाएको छैन। मोरङको पूर्व पश्चिम राजमार्गको बेलबारी उर्लाबारी खण्डको वनमा विभिन्न जात जाति धर्म समुदायका मठ मन्दिर निर्माण गरेका छन्। उर्लाबारी पथरी खण्डमा त बस्ती नै बसेको देखिन्छ। गोपाल काफले, पथरी, मोरङ।
चलचित्रको समीक्षा गरेको आरोपमा युट्युब च्यानलका प्रस्तोता पक्राउ परेका छन्। प्रहरीले मेमे नेपाल युट्युब च्यानलका प्रस्तोता प्रणेश गौतमलाई पक्राउ गरेपछि चौतर्फी आलोचना भइरहेको छ।
चलचित्र निर्देशकको मानहानि हुने गरी चलचित्रको समीक्षा गरेको आरोपमा प्रहरीले एकजना युट्युब च्यानलका प्रस्तोतालाई पक्राउ गरेको छ। प्रहरीले मेमे नेपाल युट्युब च्यानलका प्रस्तोता प्रणेश गौतमलाई पक्राउ गरेको हो। उनलाई चलचित्र निर्देशक मिलन चामलिङले दिएको जाहेरीका आधारमा पक्राउ गरिएको हो। उनलाई प्रहरीले 5 दिन म्याद थप गरी अनुसन्धान गरिरहेको छ। गौतम पक्राउ परेसँगै नेपाल प्रहरीको सर्वत्र आलोचना हुन थालेको छ। नेपालमा साइबर अपराध सम्बन्धी कानुनमा स्पष्टता नहुँदा यस्ता घटनालाई निष्कर्षमा पुर्याउन प्रहरीलाई पनि समस्या भएको छ। प्रहरीले गौतमलाई विद्युतीय कारोबार ऐन 2063 अनुसार मुद्दा अगाडि बढाएको छ।
त्यसमा चाहिँ छुरी देखाएर, छुरी एकजना एबिसिडी कोही व्यक्तिको उहाँसँग रहेको कोही व्यक्तिलाई छुरी घाँटीमा राखेर र तपाईँले यो फिल्म राम्रो छ भन्नुपर्छ भन्ने किसिमको एउटा थ्रेटनको रूपमा दिएर त्यो देखाउनु भएको छ। त्यो दुइटै कुराहरू हाम्रो साइबर क्राइमले चाहिँ यसलाई चाहिँ समेट्छ।
तर चलचित्रको व्यङ्ग्यात्मक शैलीमा समीक्षा गर्दैमा पक्रेर जेल पठाउनु कानुन विपरीत भएको कानुन व्यवसायीहरूको भनाइ छ।
प्रशासनिक रूपमा प्रहरीले अनुसन्धान गर्न सक्छ हैन, तर अनुसन्धान गर्ने क्रममा चाहिँ कसैको व्यक्तिगत इन्ट्रेस्टमा अथवा कुनै स्वार्थ समूहको इन्ट्रेस्टमा चाहिँ प्रहरी प्रयोग हुनु पनि हुँदैन।
विशुद्ध मनोरञ्जन प्रदान गर्ने उद्देश्यका साथ बनाइएका यस्ता भिडियोको विषयलाई लिएर कानुनी प्रक्रियामै जानु आवश्यक देखिँदैन। घटनाको प्रकृति हेरेर मात्र दोषीलाई कारबाही हुनुपर्दछ। यस्ता विषयमा सम्बन्धित सरोकारवाला निकायको ध्यान जान जरुरी छ।
नाम चलेका 16 भन्दा बढी इन्टरनेट सेवा प्रदायक कम्पनीले नेपाल विद्युत प्राधिकरणका पोल प्रयोग गरे बापतको महसुल नतिरेको खुलासा भएको छ। प्राधिकरणले सो महसुल विगतको भन्दा कम बनाए पनि सेवा प्रदायकले महसुल महँगो भएको भन्दै तिर्न आनाकानी गरिरहेका छन्।
विद्युत प्राधिकरणका पोल प्रयोग गरे बापत इन्टरनेट सेवा प्रदायकले महसुल तिर्नुपर्छ। प्रतिपोल 250 रुपैयाँ तिर्दै आएका कम्पनीहरूले हाल आएर महसुल तिरेका छैनन्। प्राधिकरणले सहरको सुन्दरतालाई मध्यनजर गर्दै पोलको प्रयोग गर्ने तरिका परिवर्तन गरेको छ। जसअनुसार 24 कोरसम्म प्रति किमी प्रति महिना 1200 रुपैयाँ, 25देखि 48 कोरसम्म 1900 रुपैयाँ छ भने 49 कोरमाथि 2700 रुपैयाँ तिर्ने गरी पछिल्लो पटक मूल्य निर्धारण गरेको छ।
त्यो चाहिँ तिरेको छैन।
यो पहिलाको भन्दा निकै कम मूल्य हो।
केही आइएसपी प्रोभाइडरहरूले तिरेको छैन। हामीले जुन गत सालको भन्दा अलिक छुट्टै किसिमको चाहिँ महसुल प्रस्ताव गरेका थियौँ, त्यो लिज भाडा त्यो उहाँहरूले बढी भयो भनेर अहिलेसम्म तिर्नु भएको छैन।
साना र मसिना तारहरूले जेलिएको सहर फोहोर हुने भएपछि विद्युत प्राधिकरणले सबै इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले एउटै पाइपमा तार राख्ने निर्णय गरेको छ। यसका लागि प्राधिकरणले पटक पटक पत्राचार गर्दा पनि इन्टरनेट सेवा प्रदायक कम्पनीले अटेरी गरिरहेका छन्। फाइबर नेट कम्पनीहरू प्राधिकरणको यो निर्णय आफूहरूलाई महँगो पर्ने बताउँछन्।
होइन, प्रावधान सही छ, त्यसलाई चाहिँ नि एउटा टाइमलाइन चाहिन्छ क्या, त्यो यो टाइममा हुनेवाला सम्भावना छैन। किनभने अहिले त जति पनि लगानी गरिसक्यो, तारमा लगानी गरिसक्यो नि, त्यो त पोलमा हालिसकेका छ नि त, त्यसमा त करोडौँ अरबौँ रुपियाँ हामीले हालिसकेको छौँ। त्यो अरबौँको तार झिकेर अब अर्को तार हाल भन्दाखेरि चाहिँ नि कतिको एकैचोटि सान्दर्भिक हुँदैन।
प्राधिकरणलाई महसुल नतिर्नेमा Worldlink, Mercantile Spice Nepal, Subisu, Classic Tech, Vianet, Web Server, Space Time, Sky Cable TV, Blue Himalayan, Himal Technology, Infocom, Swanig Cable, Jawalakhel Cable, Net Mask प्राली लगायतका कम्पनीहरूले महसुल तिरेका छैनन्। क्यामेरामा सुभाष नेउपानेको साथ सरोज पौडेल, काठमाडौँ।
नेपाल खाद्य संस्थान शाखा कार्यालयले ओखलढुङ्गामा सुलभ मूल्यमा उपलब्ध गराउँदै आएको चामल बिक्री हुन छाडेको छ। स्थानीय व्यापारीले गाउँ गाउँमै पुगेर खाद्य सामग्रीको व्यापार गर्न थालेपछि खाद्य संस्थानको बिक्री ओह्रालो लागेको हो।
सर्वसाधारणलाई सरकारी अनुदानमा खाद्यान्न उपलब्ध गराउनका लागि 2031 सालमा ओखलढुङ्गा सदरमुकाममा खाद्य संस्थानको कार्यालय स्थापना भएको थियो। खाद्य संस्थानको कार्यालय स्थापना भएसँगै यहाँका उपभोक्ताले सुलभ मूल्यमा चामल उपभोग गरिरहेका थिए। तर पछिल्ला वर्षहरूमा सडक सञ्जालको विकास भएसँगै गाउँ गाउँमा व्यापारीहरूले खाद्य सामग्रीको व्यापार बढाएपछि जिल्लामा खाद्य संस्थानको चामल बिक्री हुने क्रम घट्दो छ।
अहिले त तपाईँको खाद्य संस्थानको अवस्था भन्दाखेरि यहाँ तपाईँको पहिलेभन्दा अलिक व्यापार पनि घटेछ। तपाईँको पछिल्लो समयमा तपाईँको सडक सञ्जालहरू अलिक वृद्धि भएर तपाईँको सडकहरू पनि तपाईँको ठाउँ ठाउँमा बनेर पनि तपाईँको निजी क्षेत्र पनि तपाईँको धेरै जसो ठाउँमा पुगिसकेको हुनाले अब खाद्यले तपाईँको सबै ठाउँमा डेलिभरी गर्न नसकेको हुनाले पनि तपाईँको बिक्रीमा अलिक कमी आएको छ अहिले।
संस्थानको रेकर्ड अनुसार ओखलढुङ्गामा 1900 क्विन्टलसम्म चामल खपत हुने गरेको थियो, तर यो दर अहिले घट्दो छ। चालु आर्थिक वर्षका लागि 800 क्विन्टल चामल ठेक्का लागेकोमा मुस्किलले 400 क्विन्टल मात्रै चामल बिक्री भएको छ, जसमध्ये 144 क्विन्टल चामल जिल्ला कारागार कार्यालय ओखलढुङ्गाले खरिद गरेको छ। पछिल्ला केही सातादेखि संस्थानको चामल बिक्री हुने क्रम निरन्तर ओह्रालो लागेको छ।
अब दैनिक भन्दाखेरि कुनै दिन एक बोरा दुई बोरा पनि हुन्छ, कुनै दिन 10 बोरा पनि हुन्छ। तर अहिले तपाईँको दुई तिन हप्तादेखि तपाईँको बिक्री एकदमै घटेको छ। भन्नुपर्दाखेरि तपाईँको एकदमै बिक्री कम भएको छ। हामीले अलिक मूल्य पनि बढी भयो भनेर उपभोक्ताहरूबाट आवाज आएको छ।
त्यो हिसाबले हामी मूल्य घटाउनलाई पनि हेड अफिसतिर पत्राचार गरेका छौँ। त्यहाँबाट मूल्य घटेर नआइसकेको अवस्थामा अहिले बिक्री तपाईँको थोरै छ एकदम।
संस्थानले अहिले अरुवा जिरी चामलको मूल्य प्रति केजी 57 रुपैयाँमा बिक्री गर्दै आएको छ। सोना मन्सुली चामलको मूल्य प्रति केजी 44 रुपैयाँ पुर्याएको छ। संस्थानले उपलब्ध गराउने चामलले यहाँको खुल्ला बजारसँग प्रतिस्पर्धा गर्न सकेको छैन। नवराज कार्की, ओखलढुङ्गा।
हिन्दूहरूको पवित्र धार्मिक स्थल पशुपतिनाथको जग्गा इसाई धर्मावलम्बीहरूले प्रयोग गरिरहेका छन्। एउटा धार्मिक प्रयोजनका लागि प्रयोग भएको जमिन अर्को धार्मिक समुदायले उपयोग गर्न नपाउने कानुनी व्यवस्था रहेको छ। तर पशुपति विकास कोषले भने पशुपतिनाथको जग्गा इसाई धर्मावलम्बीहरूलाई प्रयोग गर्न दिइरहेको छ।
यो पशुपति मृगस्थलीमा क्रिश्चियन समुदायले दाह संस्कारका रूपमा प्रयोग गर्ने गरेको स्थान हो। हिन्दू धर्मावलम्बीको पवित्र धार्मिक स्थल पशुपतिनाथको मन्दिरलाई सन् 1979मा युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको थियो। भूमि सुधार ऐन 2021 को दफा 57मा एउटा धार्मिक प्रयोजनका लागि प्रयोग भएको जमिन अर्को धार्मिक समुदायले उपयोग गर्न नपाउने व्यवस्था छ। पशुपति क्षेत्र विकास कोष ऐन अनुसार पशुपति क्षेत्रभित्रको जग्गा क्रिश्चियन सम्प्रदायलाई उपलब्ध गराउनु कानुन सम्मत नभएको संस्कृतविद बताउँछन्।
अब तैनात गर्यो भनेको त मोही नलागेको जग्गा हो। त्यो मोही लागेको जग्गामा अब तैनात हुने होइन, मोही लाग्ने, अब मोही को हुने हो भने त्यहाँको पुजारी हुने होइन, अथवा को हुने भने त्यसको पनि आधी भाग को हुने, भगवान्को भाग हुने।
क्रिश्चियन समुदायले दाह संस्कार गर्दा शव गाडेको स्थलमा कंक्रिट बनाउने भएकाले विश्व सम्पदामा सूचीकृत स्थलमा त्यसो नगर्न सर्वोच्च अदालतले आदेश दिएको थियो। पशुपतिनाथको मन्दिर नेपालीको लागि मात्र नभई संसारभरिका हिन्दूहरूको आस्थाको केन्द्रबिन्दुको रूपमा रहेको छ। जसको पालामा पशुपतिनाथको जग्गा बेचेको भए पनि अब पशुपति विकास कोषले त्यो जग्गा इसाई मिसनरीका लागि दिन नहुने विश्व हिन्दू महासंघले जनाएको छ।
हाम्रो बहुजातीय बहुभाषिक एउटा त्यस्तो नेपाली समाज हो र यसमा हाम्रो हिन्दू धर्म भनेको चाहिँ यो सम्पूर्ण यो समाजको चाहिँ एउटा एकतालाई अक्षुण्ण राख्ने चिज हो कि र यसमा यस्तो खलल पुर्याउने किसिमको दृष्टिकोणबाट त्यो उद्देश्यबाट गरेको पाइयो। यो राम्रो होइन। यो जसले गरेको भए पनि, जसको पालामा भएको भए पनि यो तुरुन्तै करेक्सन हुनपर्छ।
विविध धर्म संस्कार मान्नेका लागि चिहान उपलब्ध गराउनु राज्यको दायित्व हो, तर एक धर्मको स्वामित्व भएको जग्गामा अन्य धर्मावलम्बीलाई प्रयोग गर्न दिँदा धार्मिक सद्भाव भड्किएर द्वन्द्व सुरु हुने स्थिति सिर्जना हुन सक्छ। सरकारले यो विषयमा समयमा नै ध्यान दिन आवश्यक छ।
बाँकेलाई सुगम जिल्लाको सूचीमा राखिए पनि कतिपय गाउँमा अझै आधारभूत सेवा पुग्न सकेको छैन। बाँके जिल्लाका राप्ती सोनारी गाउँपालिका र नरैनापुर गाउँपालिकाका बासिन्दा अझै पनि बाटो र विद्युत जस्ता आधारभूत आवश्यकताबाट वञ्चित छन्।
राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 धामपुरमा 1.5 बिघा जमिनमा अवस्थित रहेको विक्रम सम्वत 2067 सालदेखि विद्युत सब स्टेशन निर्माण सुरु भएको थियो। उक्त सब स्टेशनमा 10 करोड 50 लाख लागतमा निर्माण गर्ने गरी जनमुखी निर्माण सेवासँग ठेक्का सम्झौता भएको थियो। तर ठेक्का सम्झौताको अवधि सकिए पनि काम भने सकिएको छैन। नरेनपुर गाउँपालिका वडा नम्बर 6 कलुवा फाटामा पनि विद्युतका पोल गाड्न सुरु गरिएको छैन। तर बिजुलीको तार तान्न कति समय लाग्ने भन्ने अझै यकिन छैन। विद्युत नपुगेकै कारण यहाँका बासिन्दा रोजगारीका लागि अन्य मुलुकमा जान बाध्य भएको जनप्रतिनिधिहरूले बताएका छन्।
हर समाजको लागि, हर परिवारको लागि म एजुकेसनमा लागेको हो। अब घरमा बत्ती छैन त कसरी पढ्ने? त्यसको लागि एकदम जरुरी छ पङ्खा चलाउनलाई, विद्युतीकरण गर्नलाई, खानेपानीलाई। अब यहाँ टङ्की पास भइसक्यो।
वर्षौंदेखि अँध्यारोमा बस्दै आएका यहाँका स्थानीयहरू विद्युत सञ्चालन भएको दिन जीवनकै खुसी दिन हुने स्थानीयहरूले बताएका छन्।
विद्युत त एकदम जरुरी हुन्छ विकासको लागि। विद्युत, रोड, पानी यो सबै विकासको हो। विद्युत नआएर त धेरै काम रोकिएका छन्। विद्युत त एकदम जरुरी चाहियो। जनताले त विद्युत ल्याउनु पर्छ, रोड बनाउनु पर्छ। रोड त हाम्रो प्रमुखले जोड गरेर रोड त बनिराखेको छ।
सडक र विद्युतलाई विकासका न्यूनतम पूर्वाधारका रूपमा लिने गरिन्छ। नरैनापुर वासीको माग नै छिटो विद्युत सञ्चालन र सडक निर्माण रहेको छ।
उद्योग व्यापार गर्न सक्ने कल कारखाना जस्तै मिल हो, चक्की हो, त्यसपछि आरा मसिन हो, त्यो समेत चलाउन सक्ने क्षमता हुन्छ। बत्ती नआउन्जेलसम्म चाहिँ हुन सक्दैन। अब बत्ती भएको खण्डमा तपाईँको चाहिँ यहाँका चाहिँ जो नरैनापुर गाउँपालिकाका अहिले बत्ती नभएर केही यहाँका चाहिँ कार्यालयहरू नेपालगञ्जमा बस्नु पर्यो, बाध्य भएको छ।
वर्षौंदेखि अँध्यारोमा रहेको यो गाउँका स्थानीयहरू छिट्टै बिजुली बाल्ने सपना कहिले विपनामा परिणत हुने हो भन्ने अझै अनिश्चित छ। सुगम जिल्लाका दुर्गम गाउँ सडक र बिजुलीको समेत उपभोगबाट वञ्चित हुनु दुर्भाग्य हो।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
नेपाली फुटबलका स्टार गोलकिपर किरण चेम्जोङ, उनको चर्चा पछिल्लो समय नेपालमा मात्र सीमित थिएन। उनी माल्दिभ्स फुटबलमा पनि उत्तिकै सफल र चर्चित थिए। सफलता र चर्चाको प्रमुख कारण उनको खेल कौशल, खेलप्रतिको लगाव र दिएको नतिजा नै हो। विश्व फुटबललाई निहाल्ने हो भने क्लब फुटबल खेलाडीहरूले वर्षभरि नै खेल्छन्। यो सँगै राष्ट्रको लागि पनि खेलिरहेका हुन्छन्। फिफाले मान्यता दिएको खेलमा राष्ट्रिय खेलाडीलाई क्लबले रिलिज गर्ने नियम छ। तर यो पटक नेपाली गोलकिपर किरणले माल्दिभ्सको टिसी स्पोर्ट्सबाट धोका पाए। लगातार दुई सिजन खेली तेस्रो सिजन पनि टिसीसँगै खेल्ने निदो गरी हस्ताक्षर सहित पेपर पठाएका थिए। तर टिसी स्पोर्ट्सले भने हस्ताक्षर नगरिराखेको किरणले चाल पाएनन्। केही दिन अगाडि नेपालले दुई मैत्रीपूर्ण खेल खेल्दा किरणलाई टिसी स्पोर्ट्सबाट रिलिज गर्न अनुरोध गरिँदा क्लबले मानेन। टिसी र राष्ट्रिय टिम मध्ये एक छान्न किरण बाध्य भए।
प्रोफेसनल करियर चाहिँ एउटा मैले सेक्रिफाइस गरेँ, मैले कन्ट्री चुज गरेँ, मैले कन्ट्रीबाट खेल्ने निर्णय गरेँ र त्यही अनुसार उहाँहरूलाई चित्त बुझेन र सडन चाहिँ मलाई चाहिँ एउटा रेस्पोन्स उहाँबाट आयो, कन्ट्र्याक्ट र क्यान्सल गरिदिउँ भनेर त्यस्तो आयो। तर it's okay, life यस्तो हुन्छ, लाइफमा अप एन्ड डाउन धेरै कुराहरू फेस गरेर आइसकेको छ यहाँसम्म र मैले यो कुरालाई नेगेटिभ लिएको छुइनँ, पोजिटिभ नै लिएको छु र मलाई अझ यो नेसनल टिमबाट मैले खेल्न पाउँदा गौरव मानिरहेको छु।
टिसी स्पोर्ट्सले माल्दिभ्समा गत सिजन लिग जित्दा किरणको योगदान महत्त्वपूर्ण थियो र उनी उत्कृष्ट गोलकिपर नै चुनिएका थिए। टिसीको लागि दुई उपाधि दिलाएका किरणले यो सिजन ट्रान्सफर विन्डो बन्द हुने समयमा धोका पाए। वर्षभरि खेल्ने मौका गुम्यो। आर्थिक रूपमा पनि किरणले 50 लाखको रकमलाई त्यागी राष्ट्रिय टिम नै छाने।
अलमोस्ट मैले वान सिजनमा 50 ल्याक्स जति मैले लस गरेँ यो सिजन गरेँ। मलाई आउने दिनहरूमा पनि पैसा भनेको हामीले एउटा लाइफ भएपछि, एउटा म्यान भएपछि अभियसली इन फ्युचर पनि हामीले अर्न गर्न सक्छ। मलाई त्यो I believe myself.
50 lakh रकम मात्र होइन, यो सिजन उत्कृष्ट खेली आगामी सिजन प्रोफेसनल करियरलाई उचाइ दिने बाटोमा पनि नराम्रो धक्का लाग्यो। तर
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
यति बेला देशभरको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। केही स्थानमा मेघगर्जन र हावाहुरी सहित वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।
एभिन्युज एट 2 को साथमा।